Thank you so much, धन्यवाद।
धरानमा अहिले सुम्निमा पारुहाङको प्रतिमा निर्माण कार्य सुरु भएको छ। आजबाट डोजर चलाइएको छ।
हजुर।
अलिकति राई लिम्बूहरूको बिचमा अलिकति विवाद परेको जस्तो सिनारियो देखिराख्दाखेरि हर्क साम्पाङले यो विवाद सिवाद गर्ने होइन, कसैले हामीले विवाद गर्न फुटाउन खोज्दैछ, त्यसमा हामी सजग हुनुपर्छ भनेर उहाँले बिहान मात्रै एउटा स्ट्याटस पनि लेख्नु भएको छ। कसरी हेर्नु भएको छ सुम्निमा पारुहाङलाई यो प्रतिमा बन्दै गर्दाखेरि तपाईँ के भन्नुहुन्छ पुण्य सर?
सुम्निमा पारुहाङ भनेको हाम्रो सभ्यता र संस्कृतिको प्रतीक, धरोहर। जसरी हामी मन्दिर बनाउँछौँ, बुद्धिस्टहरूले गुम्बा बनाउनुहुन्छ, त्यसै गरी हाम्रो आस्था, खास गरी किराँती सभ्यता भनेको नेपाली इतिहासको एउटा लोभलाग्दो सभ्यता हो, एउटा ग्लोरिफाइड कल्चर हो।
हो, स्वर्णिम सभ्यता, हो।
त्यो कल्चरमा सुम्निमा पारुहाङको स्थान भगवान सरह छ, भगवती सरह छ।
हो, हर्क साम्पाङले पनि आज त्यो विषयमा बोल्दै सुम्निमा भनेको हाम्रो आमा हो, धरती हो, होइन, सृष्टिकर्ता हो भन्नुभएको थियो। जस्तो सुम्निमा भनेको चाहिँ पृथ्वी र प्रकृतिको प्रतीकको रूपमा मानिँदो रहेछ। सुम्निमालाई धरती, माटो र नारी शक्तिको प्रतीक मानिन्छ। मुन्दुम अनुसार उनी पृथ्वीको पहिलो नारी हुन् जसको मानव सभ्यता र कृषिको सुरुवात गरिन् भन्ने कुरा रहेछ, होइन, साहित्यिक सङ्ग्रहालयमा। जस्तो पारुहाङ भनेको चाहिँ आकाश र सृष्टिकर्ताको प्रतीक। पारुहाङलाई आकाश, वायु र पुरुष शक्तिको प्रतीक मानिन्छ।
पुरुष तत्त्वको रूपमा लिइन्छ।
उनी सृष्टिकर्ता र संरक्षक रूपमा चिनिँदो रहेछन् पुण्य सर।
पृथ्वीको आदि मानव भनेको सुम्निमा र पारुहाङ हुन्। र जसरी आदम र ईद भनिन्छ, ब्रह्माले चाहिँ अब कानेगुजीबाट जन्माउनु हो, मधुकैटभ आदि इत्यादि भन्ने कुरो छ।
हो हो हो
त्यसै गरी अब किराँत सभ्यतामा चाहिँ पृथ्वीको सृष्टि कसरी भयो भन्ने वर्णन गर्दा चाहिँ सुम्निमा र पारुहाङ नामक आदि पुरुष र नारीको संसर्गबाट धरतीमा मानव सभ्यताको विकास भयो, मानवहरू पैदा भए भन्ने कुरोको एउटा स्थापित पौराणिक कथा मिथ छ।
हो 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 मानव सभ्यताको विकास भयो। हो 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 हो
र त्यही मिथमा आधारित भएर बीपी कोइरालाले पनि सुम्निमा पारुहाङ भन्ने लेख्नु भएको थियो।
हो
उहाँको कृति नै छ सुम्निमा पारुहाङ। र सुम्निमा पारुहाङ चाहिँ एउटा पर्यटकीय महत्त्वको, सांस्कृतिक महत्त्वको विषयवस्तु पनि हो। यो हाम्रो कल्चरल हेरिटेजको लागि निकै महत्त्वपूर्ण हो। जसरी बौद्धनाथ हेर्नको लागि, लुम्बिनी हेर्न विश्वभरिबाट पर्यटक आउँछन्, त्यसै गरी त्यो हामी सबै वैदिक सनातनीहरूको पनि आस्थाको धरोहर हो। सबले खुलेर सहयोग गरेका छन्, गर्नुपर्छ। मैले पनि गरेको छु। वाह क्या बात, त्यहाँ डोजर चलाएर अब त्यो डाँडा सम्झाएर चिन्डे डाँडामा सुम्निमा पारुहाङको प्रतिमा बनाउँदा कसैले आपत्ति मान्नु पर्दैन। त्यो बहुत राम्रो हुन्छ, गरिमामय हुन्छ, सभ्य हुन्छ, भव्य हुन्छ। त्यसको कमाई वर्षौँ पछि त्यसको टिकट बिक्रीबाट उठेको पैसाले तपाईँको त्यसको लगानी पनि उठ्छ।
हो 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 हो
र नेपालमा सत्ताले त्यो बनाउनु पर्थ्यो, प्रदेश सत्ता, प्रदेश सरकार या स्थानीय सरकार या केन्द्रले।
हो
तर अब यहाँ चाहिँ सङ्कीर्णतावादी छन्। अब सुम्निमा पारुहाङ भन्ने बित्तिकै यो त राईहरूको हो भनेर बाइकट गर्नेहरू हुनाले उहाँले तिनै सङ्कीर्णतावादीहरूलाई दह्रो झापड दिन व्यक्तिगत तवरबाट मोरल अथोरिटी प्रयोग गरेर उहाँले सुम्निमा पारुहाङको शिलान्यास गर्नुभयो।
हो हो होइन, उहाँले पनि के स्ट्याटस लेख्नु भएको छ भने
अब साथमा सिलाम साक्पा पार्क पनि बनाउँदै हुनुहुन्छ।
हो, सुम्निमा पारुहाङ अर्थात् धरती र आकाश यो कुनै जाति विशेषको होइन, यो उत्पत्ति र प्रकृतिको कथा हो, सभ्यता र सृष्टिको कथा गाथा हो भनेर हिजो मात्रै स्ट्याटस लेख्नु भएको रहेछ उहाँले।
म तपाईँलाई के भन्छु भने यो जुन सृष्टिको आदि कालका कुराहरू छ, यो श्रुति परम्परामा आए पनि कतिपय कुराहरू प्रामाणिक इतिहास शिलालेखबाट प्रष्ट हुन्छ।
हो हो। अनि कतिपय समुदायले यो विषयमा फेरि अनभिज्ञता के रहेछ यो सुम्निमा पारुहाङ भनेको भनेर अलिकति अनभिज्ञता प्रकट पनि गर्नुभएको छ, उहाँहरूलाई के भन्नुहुन्छ?
ए बाबा, थाहा नहुनेहरूले जिज्ञासा राख्नु स्वाभाविक हो, तर खिसी टिउरी चाहिँ गर्नु भएन।
हो हो
मलाई केही विषय थाहा भएन, होइन, उत्तरी ध्रुवमा भएका भालुहरूको विषयमा मलाई थाहा भएन, पोलार बियरको विषयमा थाहा भएन भन्दैमा त्यहाँ पोलार बियरको अस्तित्व छैन, ध्रुवीय भालु छैन हो।
हो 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 हो
भनेपछि हामीले नथाहा पाएका, हाम्रो आँखाले नदेखेका अथवा हामीले नपढेका इतिहासहरू पनि यो धरतीका जीवित इतिहासहरू हुन्, जीवित दस्तावेजहरू हुन्। तिनलाई संरक्षण गर्नुपर्छ। भोलि त्यसलाई ओल्ड हेरिटेज साइट विश्व सम्पदा सूचीमा सूचीकृत गर्ने दिन पनि आउन सक्छ है। त्यसकारण कसैले खिसीट्युरी नगरौँ। स्याबास, क्या बात, बहुत बढिया, बहुत राम्रो हो हर्क साम्पाङजी। तपाईँ त्यो कदममा अगाडि बढ्नुहोस्। काग कराउँदै गर्छ, पिठा सुक्दै गर्छ, कुकुर भुक्दै गर्छ, हात्ती लम्किँदै गर्छ, कुत्ता भुक्ते हजार, हात्ती लम्के बजार। तपाईँ आफ्नो अभियानमा नरोकिनुहोस्, किनभने हेर्नुहोस् आलोचना गर्ने त बजार बजारमा, चोक चोकमा, गल्ली गल्लीमा भेटिन्छन्।
हो। आज फेरि सुम्निमा पारुङको प्रतिमा बनाउनु हजारौँ श्रमदाताहरू त्यहाँ निस्किएका रहेछन्।
अब तपाईँको
हर्क साम्पाङले पनि दह्रो भाषण गर्नुभएको छ।
वा
उहाँले त सप्तकोशी पानी धरानी जनतालाई खुवाउने प्रतिज्ञा पनि गर्नुभएको छ सप्तकोशी नदीमा पुगेर। के भन्नुहुन्छ?
बहुत राम्रो, एउटा राम्रो सिन देखियो। म पनि एकदम पुलकित भएँ, खुसी भएँ।
हो, श्रमदाताहरू एकदमै उत्साहका साथ सहभागी भएको छन् त्यहाँ।
होइन, नेपालको होइन, त्यो त अब यस्तो हो, अब लिम्बू साथीहरूले मन खुम्चाउनु हुँदैन, उहाँहरूको लागि पनि सेलाम सागमा पार्क बन्दैछ, त्यो राम्रै कुरा हो।
त्यहाँ राई लिम्बूहरूको अलिकति विवाद जस्तो देखिएको थियो, के भन्नुहुन्छ पनि सर? ओहो,
अब यहाँनिर के छ भने त्यही चिन्डे डाँडामा बन्ने सुम्निमा पारुहाङ, चिन्डो डाँडामा बन्न लागेको सुम्निमा पारुहाङ अन्तर्गत त्यहाँ 14-15 करोड रुपियाँ उठेको छ।
चिन्डो डाँडा। हो
अब विवाद गर्ने अनावश्यक मान्छेहरू जस्तो कि त्यहाँ सुको लगानी नगर्ने, बरु मैले त्यहाँ अलिकति सहयोग गरेको छु।
हो हो, तपाईँले 8-10 हजारै दिनुभएको छ, 10,000 दिनुभएको छ।
हो हो, त्यहाँ चाहिँ सुको लगानी नगर्ने फटिचरहरूले के गर्ने, जसको आफ्नो मुद्दा नै सर्वोच्च अदालतमा विचाराधीन छ, भ्रष्टाचारको मुद्दाको थाक बोकेर हिँडेका छन्, तिनले चाहिँ लहेर हर्क सम्पाङ हर्के हवलदारले 5-10 लाख पर्ने जग्गाको अधिमूल्याङ्कन ओभर रेटेड गराएर 40-50 लाखमा प्लटिङ गरायो।
हो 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 हो
त्यसपछि त्यसको कमिसन क्वाप्लाक्कै भनेपछि पैसा कुम्लाउने बाहेक केही पनि अभियान होइन, यो जम्मै लुटपाट र चन्दाको धन्दा भनेर घटिया निर्दयी वाहियात सी ग्रेडको कुरा गरिरहेका छन्। यस्ता कुरालाई ठाडै खारेज गर्नुपर्छ र यसपछि कसैले पनि भ्रमित हुनु हुँदैन। चिया कपको तुफान र यो गोएबल्स प्रोपोगान्डाबाट कोही पनि प्रभावित हुनु हुँदैन। अब कोशीको पानी पनि ल्याउने महाअभियान उहाँको सुरु भएको छ, अरबौँ बजेट राज्यले हालेको छ र त्यो चिसो निर्मल पानीले वास्तवमा पूर्वाञ्चलवासीको घाँटी भिज्नेछ।
हो हो
म पनि छक्क परेको, बक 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 पानी उम्लेला जस्तो गर्मी थियो, तर त्यहाँ कोशीमा गएको कि चतरामा आहाहा निर्मल जल वाओ भन्न मन लाग्यो कि त्यो तपाईँको यहाँ फ्रिजमा राखे जस्तो ठन्डा पानी भनेपछि त्यस्तो गरी त्यहाँका जनताहरूले त्यो पानी खान पाउने भए।
हो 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 हो
यसको लागि हर्क सम्पाङ जस्तो देशभक्त सपुत जसले भनिरहनु भएको छ I will be the prime minister, म जसरी पनि at any cost at any rate यो देशको प्राइम मिनिस्टर हुन्छु, प्रेसिडेन्ट हुन्छु, प्रधानमन्त्री हुन्छु, राष्ट्रपति हुन्छु र धेरै काम गर्छु भन्ने उहाँले मनसा वाचा कर्मणा सङ्कल्प लिनुभएको छ।
होइन, अब पूर्व सचिव भीम उपाध्यायले त अहिले पनि दार्चुला खोस्रो खोला झोले पुलको संशोधित खर्च विवरण फेरि आज पनि तपाईँसँग कुरा गर्नुभन्दा केही घन्टा अगाडि मात्रै फेरि एउटा स्ट्याटस के लेख्नु भएको रहेछ भने 28 लाख यातायात खर्च, 26 लाख खाना खर्च, बस्ने खाने सामग्रीको ढुवानी खर्च 12 लाख, पुलको खर्च 1 करोड 29 लाख, प्राविधिकको इस्टिमेट 47 लाख भनेर पुरै त्यो श्रमदाता आउँदा खाजा खर्च के के अर्को संशोधित खर्च भनेर पुरै अहिले पनि अत्याधिक खर्च भयो, खाए मोजमस्ती नै गरे भन्ने हिसाबले उहाँले फेरि उडाइराख्नु भएको छ।
उहाँलाई शुभकामना। होइन, उहाँले त उही युद्धकालमा माओवादीले उहाँको जग्गा नै कब्जा गरे जस्तो पो कुरा गर्नु हो, उहाँको सम्पत्ति लुटेर लागेको त होइन। देश विदेशमा भएका सबै चन्दादाताहरूले मुठी खोलेर मन खोलेर बनोस्, त्यहाँ तुइन विस्थापित होस्, काठे दुम्लिङमा पुल बनोस् भनेर गरे सहयोग। उहाँलाई के को टाउको दुखाइ, के को हेडाक?
होइन, दिनदिनै स्ट्याटस सेयर गर्नुहुन्छ।
उहाँ आफैले उहाँले आराध्य देव मानेको रवि लामिछानेले राजकोट हस्पिटल बनाउँदा 25 करोड रुपियाँको उर्तीपूर्ति गरेको, तर जम्मा 5 करोड रुपियाँको मात्रै काम भएको विषयमा किन हिसाब माग्नुहुन्न? सियोना भन्ने एकजना बालिकालाई उपचार गर्ने भनेर 20 करोड रुपियाँ उठाइयो, जम्मा 5 करोड पनि खर्च भएन। 15 करोडको हिसाब किताब उहाँले किन मान्नुहुन्न? एउटा असाध्य रोग लागेको छ भनेर पैसा उठाइयो, पछि सित्तै के के उपचार भयो, 5 करोड मात्रै खर्च भयो, 15 करोड रुपियाँ। हाम्रो आदरणीय दाजु उहाँको छोरा पनि बित्नु भएको छ, आदरणीय हेम थापाज्यू, उहाँलाई पनि एकदम
हो, हेम थापाको हो, उहाँले त झन्डै 20-30 करोड खर्च गरिसक्नुभयो होइन?
गरिसक्नुभयो। उहाँले पनि त्यो सियोनालाई बचाउन खर्च गर्नुभएको थियो, सहयोग गर्नुभएको थियो।
हो
अब मैले भन्न खोजेको यो जनमैत्री हस्पिटल चलाउँछु भनेर रवि लामिछानेले करोडौँ रुपियाँ उठाए, सरकारबाट मात्रै 4 करोड रुपियाँ लगे, त्यसको हिसाब किताब किन माग्नुहुन्न उहाँ महानुभावले? अनि आफ्नो बारेमा चिन्ता गरेर बस्नु नि, खालि अरूको विषयमा चिन्ता गरेको छ। ए बाबा, जसले चन्दा दियो ऊ बोलेको छैन, उसलाई यो सब कुरा ठिक छ। हो, अहिलेको महँगी, अहिलेको ढुवानी खर्च, अहिलेको यातायात ट्रान्सपोर्टेसन त्यो गर्दा भयो होला त खर्च,
हो 60-65 सालको हिसाब आजको 15-20 वर्ष पछाडि हिसाब गर्दा एउटै हुन्छ र पुण्य सर?
हो शीतयुद्ध होइन, शीतयुद्धकालीन खर्चको हिसाब किताब लिएर हुँदैन।
हिजो जस्तो म 67 सालमा आउँदाखेरि 7-8 रुपियाँ थियो गाडी भाडा, अहिले 25 रुपियाँ नतिरी हुँदैन चढ्ने साथै।
हेत्तेरिका, तपाईँलाई म बताइदिउँ, तपाईँ त अझ पछाडिको मान्छे। मेरो बुवाले कहानी गर्नुहुन्थ्यो सुकामाना घिउ, हेर्नुहोस् है।
हो हो हो, गाडी भाडा 2-3 रुपियाँ हुन्थ्यो होला पहिला है।
अब त्यो जमानामा 2-3 रुपियाँ हुन्थ्यो।
हो,
अब मैले बुझ्दा कति सस्तो थियो, सबै चिजहरू सस्तो थियो।
हो, अहिले 1 रुपियाँले के हुन्छ, चक्लेट त आउँदैन।
अब बेसाह खानेहरूले पनि सस्तै। अब यो हामी बालेन सरकारमा छौँ, महँगीले ढाड भाँचिया छ, त्यो विषयमा बोल्नुहोस् भीम उपाध्यायज्यू। तपाईँले यो हर्क साम्पाङज्यूलाई पाडो खेदाई गर्ने काम प्लिज बन्द गरिदिनुहोस्।
हजुर, अब पुण्य सर आज चाहिँ होइन, अब रौतहटमा चाहिँ एउटा कार्यक्रम राजसभाको कार्यक्रम भयो, त्यहाँसँग चाहिँ पार्टी सभापति रवि लामिछानेले के भन्नु भने सरकारको नियतमा शङ्का छैन, कुनै ठुलो ड्यामेज गर्ने निर्णय भए रातारात परिवर्तन हुन्छ भनेर भन्नुभएको छ। कसरी हेर्नु भएको छ भन्नाले रातारात म बालेन शाहलाई फिर्ता बोलाउन सक्छु, उनले कुनै गलत गरे भन्न खोजेको के हो खास त्यो भन?
एकचोटि फेरि पढ्नु त के भने कुनै अमूर्त
सरकारको नियतमा शङ्का छैन, कुनै ठुलो ड्यामेज गर्ने निर्णय भए रातारात परिवर्तन हुन्छ भनेर भन्नुभएको छ।
भनेपछि उहाँलाई पनि एउटा कुरामा डाउट रहेछ, कुनै ठुलो ड्यामेज गर्ने निर्णय चाहिँ बालेनले गर्न सक्छन् भन्ने कुरामा उनी एउटा यस्तो बहाना खोजिरहेछन् जसबाट यो सरकार ढाल्न सकियोस्।
ए अँ हो हो
उनी त्यो बहानाको खोजीमा निदाइरहेका छैनन्।
हो हो
उनको यो क्रम चाहिँ कहाँबाट सुरु भयो भने जतिखेर उनी राजसभाको महाधिवेशन अगाडि इन्डिया भिजिट गरे, त्यसको असर उनीहरूको विधानमा देखियो।
हो हो हो
विधानमा गुपचुप ढङ्गले भनिन्छ, त्यही कारणले यो स्वर्णिम वाग्लेसँग बालेन आगो भएका हुन्। बालेन शाहलाई नै विस्थापित गर्ने गरी, बालेन शाहलाई नै भविष्यमा हटाउन मिल्ने गरी पार्टी सभापतिलाई जङ्गबहादुर वा हिटलर बन्ने अवस्थाको परिकल्पना गरेर पार्टी सभापतिको नीतिगत निर्देशन नमानेमा प्रधानमन्त्री र संसदीय दलको नेताबाट फिर्ता बोलाउने, प्रधानमन्त्री फिर्ता बोलाउन सक्ने प्रावधान पनि राखिएको रहेछ।
हो हो हो
हो, यो चाहिँ बालेनजीलाई नै टार्गेट गरेर राखिएको। अब त्यो बिवाइडी गाडीको बारेमा वा करको दर हेरफेर अथवा बिचौलियाहरूसँगको उठबस, अर्थतन्त्र लथालिङ्ग पारेको र एकदम गफास्टक भएको आरोपमा बर्खास्त गर्न खोजेको होइन कि बालेन शाहलाई नै विस्थापित गर्न स्वर्णिम वाग्लेले भूमिका खेलेको। त्यो गर्दा उनलाई फाइदा के?
हो। बालेन शाहले फेरि स्वर्णिम वाग्ले र सविता गौतमलाई हटाउन खोजेका रहेछन्,
हेत्तेरिका सुन्नु न, उनले महान्यायाधिवक्तालाई नै हटाउन हो, म त्यो विषयमा आउँछु।
फेरि यता असीम शाह र कुमार बेनलाई हटाउ भनेर रहेछ रविले।
महान्यायाधिवक्ता प्लस सोभिता र स्वर्णिम दुइटालाई हटाउन खोजे।
हो, डाक्टर नारायण दत्त कणेल महाधिवक्ता होइन।
फेरि स्वर्णिमको दाउपेच त तपाईँले फेरि स्वर्णिमको दाउपेच अलि भित्रबाट बुझ्नुपर्छ।
हो
उनले रविलाई थोरै प्रधानमन्त्री बनाउन चलखेल गरे हो र पहिला बालेनलाई जसरी पनि हटाउने, त्यसपछि रिक्त स्थान पुर्याए त फिल इन the blanks टाइपले त्यो ठाउँमा त रविको मुद्दा सबै फिर्ता भएको छैन, क्लियर भएको छैन, अनि तुरन्त आफूले इन्ट्री मार्ने होइन नि।
ए अँ हो ए अँ ए मान्छे कार्यवाहक सभापति बन्ने। ए
कहाँ हुन्छ प्रधानमन्त्री म बन्छु भनेर यो चलखेल गरे स्वर्णिमले। यो बुझ्नुहोस् न तपाईँले, किनभने
ए तर अर्थतन्त्र नै बाट नै देखिसके उनको सूचक हेर्दाखेरि।
होइन यी बन्यो भने त देश त फेल्ड स्टेट सुरुमै भइहाल्छ। यिनी त सबभन्दा घटिया अर्थमन्त्री हुन् 46 यताकै नेपालको इतिहासकै।
हो, अब होइन, अब भनौँ न सेयर बजारको 6 खर्ब नाश भयो, खरानी भयो भन्ने कुरा आयो।
होइन, त्यो नाश भयो। अब अहिले बल्ल बल्ल कृत्रिम रूपमा सेयर बजार हिजो उकालो लागेको एउटा कृत्रिम दृश्य पनि देखियो, तर त्यो धेरै दिन टिक्नेवाला छैन, किनभने व्यवसायीको मनोबल घटेको छ। तपाईँलाई एउटा कुरा भन्छु, उनले गरेको के भने रवि लामिछानेको सहकारी ठगी र सङ्गठित अपराधको मुद्दा सर्वोच्चले फिर्ता लिँदैन, उनलाई थाहा छ, अथवा सहकारी पीडितहरूसँगको मेलमिलाप पनि त्यति सजिलो छैन, तत्कालै हुँदैन।
हो हो
फेरि रविले पैसाको स्रोत देखाउनुपर्छ सहकारी पीडितलाई बचत फिर्ता गर्दा।
हो
त्यो हुँदाखेरि रवि र बालेनको विवादको बिचमा बालेनले संसद विघटन गर्न खोज्यो भने त्यो सदर हुँदैन र त्यसपछि त्यो रिक्ततामा चाहिँ रविले अब रवि आफू प्रधानमन्त्री हुन नसक्ने, बालेनको पदबाट बर्खास्तगीपछि तुरुन्तै म प्रधानमन्त्री हुन सक्छु भन्ने उनको बुझाइ हो।
हो
किनभने अनि अर्को कुरो उनीहरूको वेबसाइटमा प्रोटोकल तोके, त्यहाँ रवि लामिछानेले 1 नम्बर आफूलाई लेखाए, त्यो स्वाभाविक हो, उनी पार्टी सभापति हुन्, र 2 नम्बरमा त्यहाँ बालेन शाहको नाम छैन, वरिष्ठ नेताको हैसियतले उनको हुनुपर्ने, उनको नभएर स्वर्णिम वाग्लेको हुनु नै बालेन शाह न त्यो पार्टीको प्रतिनिधि छन् न पार्टी सदस्यता लिएका छन्।
हो हो हो
यसको मतलब उनी लौरो अभियानबाट जाँदैछन् र यो सरकार चाहिँ रासपाको होइन, बालेनको सरकार हो र रासपा भन्ने पार्टीले चाहिँ त्यहाँ मन्त्रीमा जाहिर खान गएको। त्यस कारणले यहाँ के बुझ्नुपर्छ भने अब लडाइँ चलो रासपा र बालेनको बिचमा।
हो
अब यो थामिने नाम लिँदैन। मलाई जहाँसम्म लाग्छ यसको परिणाम कि त मध्यावधिमा पुग्छ कि त संसद विघटन भएर मध्यावधिमा पुग्छ कि रवि लामिछानेको अन्तिम ठेगाना सेन्ट्रल जेल बनाइदिन्छन् उनले, बालेनले, होइन।
ए अँ अँ
राजधानीको मुद्दा छ, तपाईँको राष्ट्रिय मानवाधिकार आयोग मार्फत यो नक्कु कारागार आदि इत्यादि तोडेको विषय जेनेभामा पुगिसकेका छ, त्यसको अन्तर्राष्ट्रियकरण भइसकेका छ।
हो, फौजदारी मुद्दा छ, जेल तोडेको अभियोग हो।
अनि त्यसपछि अर्को कुरो तपाईँको यही सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा फिर्ता लिन किन मिल्दैन भने अन्तर्राष्ट्रिय रूपमा हामी ब्ल्याक लिस्टमा पर्ने हुनाले यो फिर्ता लिन नमिल्ने भनेर सर्वोच्चले नयाँ परिभाषा दिन सक्छ, नयाँ नजिर स्थापित गर्न सक्छ। अब विष्णु पौडेलज्यू पनि छुटिहाल्नु विशेष अदालतबाट, यिनीहरूको यो मिसन पनि फेल खाइसक्यो। त्यस कारणले गर्दाखेरि रवि लामिछाने चाहिँ यो सरकारलाई छिटोभन्दा छिटो टोपल डाउन गर्न, क्विट गर्नको निम्ति आतुर भएको देखिन्छ। किनभने उनलाई राम्रोसँग थाहा छ, अभि नै त कभी नै, त्यही भएर दाम्रो चुडालेका अब यो दसैँ तिहार छेका फेरि ठुलो विद्रोह गर्छौँ भनेर एकाथरीले हाहाकार गरिरहेका अवस्था छ। र यही बिचमा रवि आत्तिएका छन्, किनभने गरिब दुखी निमुखा सुकुम्बासी हर्क सम्पाङहरू जुरुक्कै उठे भने नयाँ क्रान्ति सुरु भयो, नयाँ विद्रोह सुरु भयो भने त्यसलाई थेग्नको लागि यो सक्दैन। किनभने राष्ट्रघात गरेर, जनघात गरेर, जनता विरुद्ध करको कहर थोपरेर, अब हिजोदेखि हेर्नु त पिएरलाई तलब दिने नाउँमा पोस्ने, प्रशस्त राष्ट्रिय ढुकुटी खर्च गर्ने, अनि त्यसपछि हामीलाई 3% समता, शिक्षामा समता कर, स्वास्थ्य, बिजुली सबैमा करै कर।
हो, सुशासनको भजन गाउन, शिक्षा स्वास्थ्य बिजुली सबैमा कर लाग्यो हिजोबाट, साउने गतेदेखि करको कहर सुरु भयो।
अब तपाईँले कुनै दिन यस्तो हुनसक्छ कि तपाईँले लिइरहने हावाको पनि कर लाग्न सक्छ, अक्सिजनमा त छँदैछ हो, हावाको पनि हो।
ए हावाको पनि कर लाग्न सक्छ, किनभने नेपालभित्र बगेको हावा हो भन्न सक्छ उसले।
अनि तपाईँले गएर आफ्नो नजिकैको खोलामा नुहाउनु हो भने त्यहाँ ढाट राखेर बस्या हुन सक्छन्, तपाईँले एकचोटि नुहाउनु भयो कर तिर्नुहोस् भन्न सक्छन्, हुनसक्छ नि, हो हो।
ए नुहाएको पनि कर हुन सक्छ, किनभने साबुनको फेनहरू फालेको।
अनि त्यसपछि तपाईँलाई सिसिटिभीबाट हरेक ठाउँमा निगरानी गरिनेछ, तपाईँले 2 किलोमिटर हिँड्नु हो भने नि यो धरतीमा हिँड्दा कर लाग्छ भनेर भन्न सक्छन्।
किन सर हिँडेको पनि कर?
त्यस्तो अवस्था आइसक्यो, हुनसक्छ नि। पागलपन, करको पागलपन सुरु भएको छ, ट्याक्सेसनको पागलपन, the madness of taxation.
होइन, हिजो केपी ओली सरकार हुँदाखेरि ए अर्बौँको ऋण लिएर जनतालाई ऋणको चङ्गुलमा फसायो केपी ओली सरकारले भन्ने यिनै स्वर्णिम वाग्ले। तर आज त एक निन्द्रा सुत्न पनि हामी ऋण नलिकन सक्दैनौँ भन्छन्।
केपी ओलीज्यू, प्रचण्डज्यू र तपाईँको शेरबहादुर देउवाले गरेका मिस्टेकमा सबैभन्दा ठुलो मिस्टेक के भने उनीहरू एन्टी करेन्टमा गएनन्।
हो।
किनभने कर्मचारी बदल्नु पर्थ्यो, उनीहरूले त्यो कोसिस गरेनन्। न्यायालयमा शुद्धिकरण गर्नु पर्थ्यो, रेक्टिफिकेसन गर्नु पर्थ्यो, त्यो गरेनन्। तर उनीहरूले देश जलाएनन्, उनीहरूले ध्वस्त पारेनन्, उनीहरूले यथास्थिति बदल्नको लागि क्रान्तिकारी निर्णय र कठोर सङ्कल्प लिनु पर्थ्यो। त्यो नगर्नुको परिणाम यिनीहरू जन्मिए। तर यिनीहरूले जस्तो कुकर्म राष्ट्रघात कसैले पनि गर्दैन। अनुभवको हिसाबले, व्यक्तित्वको हिसाबले, पर्फर्मेन्सको हिसाबले तपाईँको यो रासोपाभन्दा कता हो कता काङ्ग्रेस, एमाले, नेकपा धेरै उच्च हो।
अहिले त बालेन सरकार देखेर जनता वाक्क हुन थाले भन्ने कुरा आयो। 50% भन्दा बढी भोट घटिसक्यो भन्छन् मान्छेहरूले, हो त पुण्य सर?
तपाईँको पहिला पनि त सेनाले निगाह गरेर नै यति भोट आयो
अब स्थानीय चुनावमा यो पहिलो होइन कि तल पछाडि उल्टोबाट चाहिँ पहिलो हुनसक्छ भन्छन् मान्छेहरू।
होइन। अब यस्तो हो, अहिले पनि सत्ता उनीहरूकै छ। यस्तो हो जनकजी, यसपछि ध्यान दिनुपर्छ, सत्ता कसको छ? उनीहरूले त साम दाम दण्ड भेद नीति सबै प्रयोग गर्छन्, अल्गोरिजम उनीहरूकै छ। त्यस कारणले गर्दाखेरि यो चुनाव के कसो भन्न सक्दिनँ। तर फेयर इलेक्सन गर्ने हो भने अब रविले पनि चुनाव हार्छन्, बालेनले पनि हार्छन्, त्यो अवस्था आइसक्यो।
बरु हर्क साम्पाङको पल्ला भारी हुन सक्छ।
हर्क सम्पाङले त जितिहाल्छन् नि, उनले त जित्ने आधार छँदैछ नि, उनले त जनताको काम गरेका छन्।
हो, गरिब सुकुम्बासीको नेता हर्क साम्पाङ भनेर अहिले पनि होइन ठाउँ ठाउँमा अभियानहरू चलिरहेको छ, बस्तीहरूमा अभियान चलिरहेको छ।
होइन, हर्क साम्पाङले आफ्नो किता क्लियर गर्नुभयो। उहाँ सोसलिस्ट मोड अफ प्रडक्सन, समाजवादी किताबमा उभिसक्नुभयो, वामपन्थी किताबमा उभिसक्नुभयो, प्रगतिशील किताबमा हुनुहुन्छ। तपाईँ दक्षिणपन्थी किताबमा जाने कि प्रतिक्रियावादी किताबमा जाने कि प्रगतिशील किताबमा जाने, अब किता काट हुन्छ। दलहरूको एउटा ठुलो समस्या हलचल के हो भने दलको पुरानो नेता अब अभिभावक बनिदिनुपर्छ र नयाँ पुस्ता आउनुपर्छ। किनभने नयाँ पुस्ताको नयाँ चेतनालाई तपाईँले ड्राइभ गर्न सक्नुपर्छ।
हो, होइन अर्थमन्त्री कुरा गर्दाखेरि हेर्नु त, स्वर्णिम वाग्लेद्वारा आफू मानार्थ अध्यक्ष रहेको संस्थाकी कर्मचारी आस्था भट्टराई 6 जना वाणिज्य ब्याङ्कमा सञ्चालकमा नियुक्त गरेछन्।
जस्तो हिजो केपी शर्मा ओलीज्यूले
ल हेर्नुहोस् है, भन्नाले अब नातावाद क्रियावादको कुराहरू छ, नेपाल प्रज्ञा प्रतिष्ठानमा त्यस्तै कुरा छ।
यता हेर्नुहोस्, स्वर्णिम वाग्लेको दिमागमा
अब संस्कृति मन्त्री गणेश पौडेलले आफ्नै साथीहरूलाई आफ्नै नातागोतालाई त्यहाँ नियुक्त गर्न खोजेको कुराहरू आइरहेको छ। नातावाद क्रियावाद भन्दा माथि त जान सकेन यो सरकार पनि।
स्वर्णिम वाग्लेजीको दिमागमा कुट कुट काङ्ग्रेसी विष भरिएको छ। उनी त्यो पेरिफेरीभन्दा माथि जानै सक्दैनन्। स्वर्णिम वाग्ले थोरै को हो, एउटा कुरा ख्याल गर्नुहोस्, 2014मा नेपाल छिरेको मान्छे, उनको विवाहबारी कहाँ भयो?
एडिबीको कर्मचारी होइन पहिला।
उनको सन्तान कहाँ छन्, उनको कस्तो कुरो ट्रान्सपरेन्ट हुनु पर्दैन?
भियतनामी श्रीमती होइन, श्रीमती त जो पनि ल्याउन पायो। हो।
ट्रान्सपरेन्ट त हुनु पर्यो नि त। हरेक विषय उनले आफ्नो फ्यामिलीलाई ट्रान्सपरेन्ट गराउनु पर्यो, सबै कुराहरू जनताको बिचमा एउटा पब्लिक फिगर भएपछि राख्नु परेन। अब यहाँ न सुदन गुरुङको परिवारको अत्तो पत्तो छ यसो हेर्दा, न स्वर्णिम वाग्लेको। त्यसकारण यी रहस्यमय मान्छे एलियन हुन् जसको विषयमा तपाईँलाई केही पत्तै छैन। त्यस कारणले गर्दाखेरि हेर्नुहोस्, एउटा कुरा के भने यदि तपाईँ यो युट्युबको दुनियाँमा काम गर्नुभएको छ, तपाईँ 100वटा च्यानल बेच्न सक्नुभयो भने त्यो तपाईँको बहादुरी हो।
होइन, बेचिराख्नु भएको छ साथी, वरपरका साथीहरूले।
होइन, सुन्नु न, मैले यो उदाहरण कहाँ दिन खोजेको भने तपाईँ आफ्नो सेक्टरमा पर्फेक्ट हुने हो क्या।
होइन, कसैलाई चाहिन्छ भने भरत रेग्मीलाई सम्पर्क गर्दा हुन्छ भनेर भन्छु म।
ल ठिकै।